राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, कार्यक्रम जनजनको सरकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। दर्शकबिन, नयाँ आर्थिक वर्ष नजिकैसँगै अहिले स्थानीय तहहरू नयाँ वर्षका लागि बनाएको बजेट अनुमोदनको प्रक्रियामा हुनुहुन्छ। उहाँहरू यसका साथै चालु आर्थिक वर्षका कामहरू अन्तिम चरणमा पुगाउने कोसिसमा पनि हुनुहुन्छ। यसै क्रममा गोदावरी नगरपालिका वडा नम्बर 3 मा के कस्ता विकास निर्माणका काम भइरहेका छन्, सेवा प्रवाहको अवस्था कस्तो छ भन्ने विषयमा आज हामी गोदावरी नगरपालिका वडा नम्बर 3 का अध्यक्ष तेजराज अवस्थीसँग संवाद गर्न गइरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
सो हजुरकोहरूको 2 वर्ष कार्यकाल सकियो, अहिले तेस्रो वर्ष कार्यकालको सुरुवाती चरणमा हुनुहुन्छ। आफ्नो 2 वर्ष कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ?
हाम्रो 2 वर्ष कार्यकाललाई अब त्यही हो, अब नगरपालिकाभित्र रहेका जल्दाबल्दा समस्याहरू वडाभित्र के छन् पहिचान गरेर, समस्याको पहिचान गरेर त्यो चाहिँ गरेर त्यसमा चाहिँ हामी अब कहाँ बाटो बनाउनुपर्छ, कहाँ चाहिँ खानेपानीको आवश्यकता छ, कहाँ चाहिँ बिजुलीको आवश्यकता छ, कहाँ विद्यालय भवनहरूको चाहिँ भौतिक संरचनामा कमजोरी छ भन्ने त्यस्ता ठाउँहरूमा हामीले थोर थोरै भए पनि हामीले काम गरेका छौँ।
जस्तो तपाईँहरू निर्वाचनमा उभिँदै गर्दाखेरि हाम्रा प्राथमिकता भनेका शिक्षा, स्वास्थ्य, खानेपानी नै हुन्छन् प्रमुखतया। जस्तो तपाईँको वाडामा त मालाखेती अस्पताल पनि तपाईँकै वाडामा पर्छ होइन हजुर? जस्तो मालाखेती अस्पताल सुधारका लागि अहिलेसम्म स्थानीय तहबाट के के प्रयास
मालाखेती अस्पताल सुधारको लागि पहिलो नम्बरमा त के थियो भने आजका दिनसम्म जननिर्वाचित पदाधिकारीले त्यहाँको व्यवस्थापन हुने, अध्यक्ष हुने, मेन उसमा बस्ने। तर मैले मेरो पालामा म निर्वाचित भएर आइसकेपछि मैले सम्बन्धित विषयको डाक्टर MBBS डाक्टरलाई नै अध्यक्ष बनाएर आफूले त्यो पदलाई पर सारेर चाहिँ यो अस्पतालको विकासको लागि भनेर अब हामी अस्पतालको अध्यक्ष भएर हामी त्यहाँको बारेमा हामीलाई त्यति अनुभव हुँदैन, ज्ञान हुँदैन र हामी अध्यक्ष भएर त्यहाँ बस्नु त्यति सान्दर्भिक नहोला भनेर आफ्नो पद पाएको पदलाई पनि पर सारेर डाक्टर नरबहादुर मौनी पद्म अस्पतालको संयोजकलाई लगेर हामीले व्यवस्थापन समिति अध्यक्ष बनाएका छौँ। अब त्यो अध्यक्ष बनाइसकेपछि त्यसले त्योभित्र धेरै कुराहरूलाई अनुभव छ, अनुभवको आधारमा यहाँनिर यो गर्नु पऱ्यो, यहाँनिर यो गर्नु भनेर उसले हामीलाई राय सल्लाह सुझाव दिन्छ। त्यो हामी नगरपालिकामा पनि लैजान्छौँ, नगरपालिकाबाट पनि पहल हुन्छ, हामी वडाबाट पनि के गर्न सकिन्छ गरेर गतको दिनभन्दा अहिले तपाईँले हेर्दा हुन्छ, लुकाउने चिज होइन। मालाखेती अस्पतालको गति कस्तो छ अहिले पनि तपाईँको झन्डै झन्डै 3 दिन शिविर चलिरहेछ। आज म उद्घाटन गरिरहेको हुँ। 3 दिन शिविर चलिरहेछ। झन्डै झन्डै हामी केही नभए पनि हामी 3 तिया 900 1000 जनालाई हामीले सेवा दिने, घरमै सेवा दिने भन्ने उद्देश्यले हामीले शिविर चलाइरहेको छौँ। मालाखेती अस्पतालको बारेमा भन्दा अब त्यो 15 शय्या अस्पताल हो। यो विगतका दिनभन्दा अब अहिलेको अवस्थामा हजुरहरूले हेर्दा पनि हुन्छ, राम्रो छ।
भयो? त्यहाँ इन्डोर सेवा पनि सुरु गर्ने कुरा थियो, इन्डोर सेवा सञ्चालन गर्ने अनि त्यहाँ अपरेसन कक्ष पनि निर्माण भइरहेको थियो, हामीले सञ्चालनमा ल्याउन सक्यौँ कि सकेनौँ?
त्यो सानोतिनो अपरेसन भइरहन्छ, इन्डोर भइरहेछ होइन। अब के त्यहाँ एउटा मेन समस्या के छ भने, एउटा कुरा के छ भने देश आर्थिक मन्दीमा छ, तपाईँहरूलाई थाहा भएको कुरा हो। त्यहाँ सबभन्दा ब्लड ब्याङ्कको आवश्यकता छ। अब कुनै एउटा अपरेसन गऱ्यो, ब्लडको आवश्यकता भयो, धनगढी पुर्याउन्जेल मान्छे बाटोमै केही भइहाल्यो भने के गर्ने, त्यसले अलिकति जटिलता छ। त्यसमा पनि त्यो प्रोसेसमा पनि हामी लागिरहेछौँ। हाम्रो कार्यकालभित्र ब्लड ब्याङ्क पनि त्यहाँ तयार हुन्छ।
जस्तो अब यो शिक्षा क्षेत्रमा पनि गोदावरी नगरपालिकाले विद्यालय समायोजनको प्रक्रिया अगाडि बढाएको थियो। तपाईँको वाडाका विद्यालयको अवस्था के छ र कति विद्यालय समायोजनमा गए गएनन्, यो विषयमा जानकारी
मेरो वडामा एउटा विद्यालय सरस्वती प्रावि हो, समायोजनको उसमा जान्नु खोजेको। तर मेरो त्यो विद्यालयमा मापदण्ड सबै पुरा छ, विद्यार्थी पनि छ, भौतिक संरचना पनि छ, शिक्षक पनि छ। अरू कुरा पढाइमा केही हामीले पनि ध्यान दिनुपर्ने हुन्छ, नगरपालिकाको जिम्मेवारी हो। अब अहिलेकै रिजल्ट हेर्नुहोस् न, अहिलेकै इआईको रिजल्ट हेर्नुहोस्, त्यो चाहिँ केही हामीले पनि हदसम्म हामीले पनि खबरदारी गर्नुपर्छ। र विद्यार्थी सङ्ख्या भएको हुनाले मेरो वडामा चाहिँ 3 नम्बर वडामा मर्च भएनन्। अब उतातिर तपाईँको 10 नम्बर वडामा चाहिँ विद्यार्थी थिएन, विद्यार्थी सङ्ख्या कम थियो। अब जबकि एउटा विद्यालयमा 6-6 वटा टिचर छ, 43 जना विद्यार्थी छ। एउटा विद्यालयमा 6-6 वटा टिचर छ, 22 जना विद्यार्थी छ। तिनीहरूलाई चाहिँ मर्च भएको छ। गोदावरी 12 र 10 नम्बर वडाका विद्यालयहरू चाहिँ मर्च भएका छन्।
जस्तो यो तपाईँहरूले जुन समायोजन प्रक्रिया गर्नुभयो नगरपालिकाबाट, यसको त कहीँ कतै विरोध पनि भइरहेको छ।
विरोध त्यो के छ भन्नुहुन्छ भने अब काम जति गर्दा पनि मैले हजुरसँग एउटा के अनुरोध गरेँ भने अब राजा रामको पनि विरोध भएको थियो नि त, उसको पनि विरोध भएकै थियो। त्यसैले जति राम्रो काम गरे पनि अब सत्तामा बसन्जेल साथीहरूले, प्रतिपक्षी साथीहरूले विरोध गर्ने उहाँको धर्म पनि हो, उहाँको कर्म पनि हो, उहाँले विरोध गरिरहेका छन्। तर सही ठाउँमा हामीले पक्ष विपक्ष नभनिकन वास्तविक छानबिन गरेर सत्यताको पहिचान गरेर चाहिँ मर्च भएका हुन्। त्यो कुनै पूर्वाग्रही आग्रही त्यो चाहिँ विषयले होइन, मापदण्डै नपुगिकन। अब सरकारको मापदण्ड 75 जना छ, 75 जना विद्यार्थी भएको ठाउँमा हामीले मर्च गर्दैनौँ, त्योभन्दा तलको मर्च हुन्छ।
जस्तो एउटा कुरा यो आधारभूत तह कक्षा 8 को नतिजा हेर्ने हो भने र केही दिन अगाडि मात्र आएको एसईई परीक्षाको नतिजा हेर्ने हो भने सुदूरपश्चिमको अधिकांश विद्यालयहरूको नतिजा निल आएको अवस्था छ। सो यो तपाईँहरू जनप्रतिनिधिहरूले यो शिक्षा क्षेत्रबाट स्थानीय स्तरबाटै चाहिँ सुधार गर्नुपर्दा के के कुरा चाहिँ आवश्यक छ जस्तो लाग्छ, कसको त्रुटि जस्तो लाग्छ हजुर?
अब त्यो के छ भने सबैभन्दा त्रुटि के छ भने हाम्रो कर्मचारी मित्रहरूलाई कसरी दोष लगाउँ हामी प्रतिनिधि भएर। अब हाम्रो शिक्षा क्षेत्रमा हजुरले भन्दा सुदूरपश्चिममा 17% मात्रै पास भएका छन्, 17% विद्यार्थीहरू पास भएका छन् पर्सेन्टको आधारमा देशभरिमा 30% र हाम्रो सुदूरपश्चिममा चाहिँ 17% पास भएका छन्। त सरहरूले शिक्षा नीतिसँग पनि मैले कसरी बोल्ने, अब 50% पढायो भन्छ एकातिर, 100%को क्वेसन आउँछ, उत्तर आउँछ। एउटा किताब 22 पानाको छ, 11 पाना पढाएको छ, 22 पानाकै चाहिँ क्वेसन आयो शिक्षाबाट, त्यो कसको कमजोरी भन्ने? यदि पढाइ भएको छ यो अनुसारको पेपर बनाउँदाखेरि पनि कति पढाइ भएको छ, कहाँसम्म पढाइ भएको छ, त्यो भित्र रहेर पेपर बनाउनु पर्ने हो एउटा त। दोस्रो कुरा अब अलिकति लापरवाही पनि अब त्यो देखिने कुरा छ। सामुदायिक विद्यालयहरू जो छन्, सामुदायिक विद्यालयहरूमा अलिक रिजल्ट कम आयो। उदाहरणको लागि दुर्गा मावि कोलमणा निलै भयो, गोदावरी नगरपालिकाको दुर्गा मावि कोलमणा छ नि, त्यो चाहिँ निलै भयो। त्यसले केही कमजोरीहरू हाम्रा पनि होलान्। र सरहरूलाई मैले एउटा कुरा भन्ने के गर्छु भने सरहरूले तपाईँको विद्यार्थीलाई बोर्डिङमा हाल्नेको कारण यही हो, आफ्नो छोराछोरीलाई बोर्डिङमा हाल्ने अनि अर्का छोराछोरीलाई पढाउँछु भनेर यसो गरिदिनु भएन सर भनेर पटक भन्नु। अब केही सामुदायिक विद्यालयमा अलिकति लापरवाही भएको हो, त्यसमा अबका दिनहरूमा सायद नहोला।
जस्तो तपाईँहरू निर्वाचनमा उभिँदै गर्दा वाडावासीलाई शुद्ध खानेपानी पुग्ने तपाईँहरूको एजेन्डा पनि थियो, यो के छ तपाईँहरूको वाडामा खानेपानीको अवस्था कस्तो?
हाम्रो वडामा एउटा पुरानो खानेपानी थियो, त्यसलाई हामीले सहयोग गरिरहेछौँ।
एउटा त अलपत्र छ, बन्द छ जस्तो लाग्छ।
भन्नाले त्यही हो, त्यो पुरानो हो। म आएदेखि चाहिँ त्यो सञ्चालनमा आएको छ, त्यसले पुग्दैन। दुईवटा खानेपानी हाम्रा अरू भइसके, एउटा लगभग अब 1-2 महिनामै पानी बाँड्छ दक्षिण कटान, अनि अर्को चाहिँ त्यो पुरानो नवज्योति विद्यालय भन्ने ठाउँमा टङ्की बनिरहेछ, अहिले नयाँ बोर भइरहेछ। सायद अबको 2 वर्षभित्र हाम्रो खानेपानीकोबाट 3 नम्बर वडा मुक्त हुन्छ।
जस्तो अर्को समस्या तपाईँहरूको वाडामा अर्को समस्या भने छाडा पशु चौपाया व्यवस्थापनको निकै ठुलो समस्या छ। एकचोटि तपाईँहरूले कान्जी हाउस निर्माण गर्नुभएको थियो, सायद यो चौकीडाँडा सामुदायिक वनमा त्यो भएको थियो, त्यो पनि कहाँ कसले लग्यो, अहिले त्यो त्यहाँको अवस्था एकदम जीर्ण छ। यो छाडा पशु चौपाया व्यवस्थापन गर्न त अब हुन त प्रदेश सरकारले पनि सकिरहेको छैन, प्रदेश सरकारबाट पनि पटक पटक प्रयास भए। यो खासमा समस्या चाहिँ कहाँनिर छ? यो
यो समस्या छाडा चौपायाको के छ भने यो राजनीतिक समस्या, तपाईँलाई म नढाँटिकन भन्छु, राजनीति। अब हामीले अस्ति मात्रै प्रदेशबाट 35 लाख रुपियाँ पैसा लिएर त्यो वडा नम्बर 7 मा हामीले सारा चाहिँ गोदावरी नगरपालिकाका छाडा चौपायाहरूलाई त्यहाँ व्यवस्थापन गर्ने भन्दाखेरि त्यहाँ विरोध भयो, हामीले काम गर्न पाएनौँ। जिल्ला बलले छुट्टै हामीले सामुदायिकसँग पहल गऱ्यौँ, यता गऱ्यौँ, सबै गरेर बनाउँ, त्यहाँ विरोध भयो, त्यहाँ विरोधाभास भएर काम गर्न सकिरहेको छैनौँ। एक अर्को कुरा म 3 नम्बरकै मात्र कुरा गर्दा त्यहाँ कान्जी हाउस बन्यो, त्यहाँ छाडा चौपाया व्यवस्थापन पनि भयो, नभएको होइन। योभन्दा अगाडि हजुरको 77-78 मा व्यवस्थापन चाहिँ भयो, तर व्यवस्थापन त भयो, हामीले पनि गर्ने निरन्तरता दिने। तर उतापट्टि हाम्रो छिमेकी कृष्णपुर नगरपालिका राति ट्रकमा ल्याएर गाई गोरु खन्याएर जाने भयो, यतातिरबाट पनि जाने भए। अब एक वडाले मात्र गरेर अब यो देशभरिको समस्या हो, यो यहाँको मात्रै होइन, हजुरको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर सबै ठाउँको छाडा चौपाया एउटा वडाले मात्र गरेर यसको सम्भव छैन, एउटा नगरपालिकाले गरेर पनि सम्भव छैन। र पनि नगरपालिका लागिरहेको छ। विगतका दिनमा करोडौँ रुपियाँ नगरपालिकाले खर्च गर्यो यो छाडा चौपायामा। यसपालि हामीले त्यसमा चाहिँ खर्च गर्ने, नगरपालिकाको बढीले पनि त्यसमा चाहिँ खर्च गर्ने, खालि त्यो 35 लाख रुपियाँ चाहिँ प्रदेशबाट त्यो रकम ल्याएर त्यहाँ छाडा चौपायाको व्यवस्था गरेर चौकीदार राखेर गर्ने भनेको त्यो पनि अब जिल्ला वनले अथवा कसले हो हामीले चाहिँ दिन्नौँ भन्ने कुरा आएर अवरोध आएको छ र पनि हामी बनाउँछौँ।
जस्तो अर्को समस्या यो लागु औषध अहिले देशव्यापी रूपमा विकराल समस्या छ। जस्तो स्थानीय स्तरबाट यसका लागि समाधान खोजिएन भने यो समाधान नहुने भने विज्ञहरू भन्नुहुन्छ। जस्तो लागु औषध नियन्त्रणका लागि तपाईँ वाडाबाट चाहिँ के कस्ता पहल गर्दै हुनुहुन्छ?
अब लागु औषधको लागि वडाहरूबाट हामीले चाहिँ नि प्रशासनसँग सहयोग लिएर उसलाई हामीले चाहिँ नि अब टिए डिए तेल यताउता के हुन्छ भनौँ न, अब वडाबाट सकिने उसलाई सुविधा दिएर हामीले चाहिँ नि ती प्रशासनलाई पनि ल फलान ठाउँ फलान ठाउँ फलान ठाउँ जान त त्यहाँ अड्डा भएको छ, त्यो ठाउँलाई नियन्त्रणमा ले, त्यहाँको मान्छेहरूलाई सचेतना गरा भनेर हामीले लागिरहेछौँ र हामी त्यसमा लाग्ने पनि छौँ। हामीले अहिले थोरै भए पनि अलिकति बजेटको व्यवस्था गरेका छौँ लागु औषधको लागि। हामी एकदम निगरानीमा रहनेछौँ। लागु औषधको लागि कसरी हुन्छ लागु औषध नियन्त्रणमा हामी लाग्नेछौँ।
जस्तो अर्को कुरा यो लागु औषध यो रोजगारसँग पनि जोडिन्छ। युवाहरू बढी बेरोजगार भएका कारणले पनि कुलतमा फस्ने समस्या बढ्यो भन्ने छ होइन। अब तपाईँहरूले स्थानीय स्तरबाट चाहिँ तालिमहरू विभिन्न स्वरोजगारका तालिमहरू चाहिँ दिनुहुन्छ, सिपमूलक तालिमहरू दिनुहुन्छ। अहिलेसम्म तपाईँहरूले कति 2 वर्षीय कार्यकालमा कतिजनालाई सिपमूलक तालिम दिनुभयो, कतिजनालाई स्वरोजगार बनाउनु?
झन्डै झन्डै 2 वर्षको कार्यकालमा मेरो वडाबाट मात्रै 30, 40, 42 जनालाई दिएछु स्वरोजगारमूलक कार्यक्रम। 42 किन बढी दिएछु, 42 जना उता यता 15 जना यता भनेपछि झन्डै झन्डै 57 जनालाई दिएछु 2 वर्षको कार्यकालमा। एउटा एकल महिलाहरूलाई अचार तालिम, अनि ती बेरोजगारी चाहिने महिलाहरूलाई सिलाइ कटाई तालिम, त्यो तालिमहरू दिएका छौँ। र स्वरोजगारमूलक कार्यक्रममा पनि लगभग हामीले गत साल 10 जना हो, त्योभन्दा अघिल्लो साल 15 जना हो, यो साल 5 जना हो गएनन्। 100 दिने काम थियो नि त हाम्रो प्रधानमन्त्री, योपालि 100 5जना परेको थियो, त्यो पनि 2 जनाले मात्रै गयो, 3 जनाले छोडिदिए। अब दिइरहेको छौँ। अब
जस्तो यसमा चाहिँ एउटा समस्या छ अध्यक्षज्यू, जस्तो तपाईँहरूले स्वरोजगार तालिम दिने, उहाँहरूले तालिम अवधिमा तालिम पनि लिने, तालिम पनि सिक्ने, अनि तपाईँहरूले प्रमाणपत्र दिने, उहाँहरूले प्रमाणपत्र लिएर बाक्सामा थन्क्यो भने भोलिबाट पुरानै दिनमा फर्किने अवस्था छ। यो समस्याको समाधानका लागि केही प्रयास गर्नुभएको छ?
यो समस्याको लागि अब तपाईँले भनेको एकदम ठिक छ। हामीले तालिम दियौँ, 45 दिन तालिम दियौँ, प्रमाणपत्र पनि दियौँ, सबै कुरा दियौँ, उहाँले लगेर थन्क्याइदिनु भयो, उहाँले बजारमा आउनु भएन, बजारमा आउनु भएन। अबका दिनमा हामी के भन्दैछौँ भने तालिम लिन आउनुहोस्, जो तालिम लिन आउँछ कामको पनि ग्यारेन्टी, म यो काम गर्छु है, म यो काम गर्छु, अनिवार्य गर्छु भनेर चाहिँ नि त्यस्तो ग्यारेन्टेड भएर आउनु पर्यो। यसरी चाहिँ थन्क्याउनलाई भएन भनेर हामी त्यतिर पनि भनिरहेछौँ, नभनेको होइन।
जस्तो उहाँहरूका समस्या के छन् भने हामीसँग पुँजी हुँदैन, हामीलाई या यो अनुदान या हामीलाई सहुलियत ऋणको व्यवस्था गरिदियो भने हामी व्यवसाय सुरु गर्न तयार छौँ भन्ने उहाँहरूको एक प्रकारको आवाज हुन्छ।
अब मैले तपाईँलाई दुई पाटोबाट बोलेँ, यहाँनिर दुईतिरबाट बोलेँ। म एउटा सहकारी अध्यक्ष पनि हो, जिल्ला सङ्घ अध्यक्ष पनि हो अहिले पनि वर्तमान, र सहकारी अध्यक्ष पनि हो। अनुदान उहाँ हाम्रो मान्छेलाई, हाम्रो दाजुभाइहरूलाई हुन पनि स्वाभाविक हो, उहाँलाई अनुदान मात्र चाहिन्छ। सहुलियत ऋण के काम गर्नुहुन्छ एजेन्डा लिएर आउनुहोस्, मेरो वडाबाट म दिन्छु भनेर म आफै बोल्दछु। म सहकारी पनि भएको नाताले। अब जस्तै उदाहरणको लागि वडा नम्बर 12मा शिव विक, 12 नम्बर वडामा उहाँले मिल चलाउनु भएको छ, शिव विक। उहाँलाई मैले सहकारीबाट पैसा दिएको छ 8 रुपियाँ ब्याजमा सहुलियत ऋण। तर काम गर्न आउनु पर्यो। हामी उपदानको पछि नदौडिकन हामीले काम गर्ने हो भने सहुलियत ऋण वडाले दिन्छ, नगरले दिन्छ, दिलाउँछ, उसले त कहाँबाट दिन्छ, उसले दिलाउँछ। अन्य सङ्घ संस्थाहरूसँग नि हामी कोअर्डिनेसन गरेर हामी दिलाउँछौँ, तर गर्न आउनु पर्यो।
सो तपाईँहरूको वाडामा अब पूर्वाधारको अवस्था कस्तो छ, सडक पूर्वाधारहरू? जस्तो एउटा सडक तपाईँको वाडा भएर माथि चौकी डाँडा फल्टु यो विभिन्न बेला बेला चर्चामा पनि रहने गर्छ।
त्यो
त्यो निर्माण कम्पनीले काम सुरु गरेको 76बाट काम सुरु गरेको अहिलेसम्म सडकको अवस्था नाजुक छ। यसका सुधारका लागि तपाईँहरू जनप्रतिनिधिबाट किन पहल हुँदैन?
अब त्यसको सुधारको लागि 12 नम्बर, 11 नम्बर, 10 नम्बर, 3 नम्बर वडा अध्यक्षहरू 3 पटक हामी त्यो कार्यालयमा गयौँ। गत साल असार 18 गते म भीम खड्का, रविन्द्र शाही, प्रेम बडैला, हामी गयौँ त्यो ठेकेदार कहाँ, हामी त्यो अफिसमा पनि गयौँ। त्यो अफिसमा गएदेखि पैसा छैन भन्यो। मैले के भने साथी 3 जना सदस्य अध्यक्षज्यूहरू हुनुहुन्छ, 50 लाख तपाईँलाई म अहिले दिन्छु, भोलि तपाईँ बिल भएर मलाई दिनु होला, 50 लाखको व्यवस्था म मिलाइदिन्छु भने चाहिँ उहाँले के भन्नु, धन्यवाद अध्यक्षज्यू, म भोलिदेखि काम सुरु गर्छु, काम सुरु गरेर म असारभरिमा यो 15 दिनमा म यो तलको तल्लो बेल्ट चाहिँ म तयार पार्छु भनेर उहाँले कमेन्ट गर्नुभयो। खै हराउनु भयो। त्यसपछि फेरि यसपाला पुस 14 गते गयौँ, पाएन। अब योपाला हामी के गर्दैछौँ भने ठेकेदार हराएको सूचना अब हामी सूचना निकाल्दैछौँ, त्यसको फोटो खिचेर चौक चौकमा लगाएर ठेकेदार हराएको सूचना फेला पार्नुहुने महानुभावहरूले सम्बन्धित ठाउँमा पुर्याइदिनु हुनु भने हामी निकाल्नमा बाध्य हुँदैछौँ। अब त्यो ठेकेदारको लापरवाही 76मा भयो हो, वास्तवमै 76मा सुरुवात भएको अहिलेसम्म भएको छैन।
जस्तो तपाईँको वडामा एउटा चर्चाको विषय छ, चिडियाखाना बन्दैछ भन्ने एउटा चर्चाको विषय छ, त्यो पर्यटकीय गन्तव्य होला, भोलि तपाईँको वडाको आर्थिक पाटो त्यसमा वृद्धि होला, तपाईँहरूलाई फाइदा नै होला। के साँच्चीकै चिडिया बन्ने हो? कहिले चिडियाघर बन्छ त्यहाँ, कहिले बन्छ चिडिया?
अब हामी प्रक्रियामा लागेका छौँ, चिडियाघर बन्नुपर्छ। हामीले सामुदायिक पनि जग्गा मागिसक्यौँ, जग्गाको पनि झन्डै झन्डै 25 बिघा जग्गा चाहिँ एरिया हामीले त्यहाँबाट पनि उहाँले पनि हामी दिन्छौँ भनेको छ। प्रक्रियामा लागिरहेछौँ। अब चिडियाखाना बनाउँदा त्यतिकै होइन, अब सबै कुराको आवश्यकता हुन्छ, आवश्यकता हुँदा आवश्यकता पुरा गर्नु सक्यो भने हामी लाग्छौँ, सायद हाम्रो कार्यकालमा हामी चिडियाखाना सुरुवात गरौँला भन्ने हाम्रो सोच छ।
जस्तो यो त एकचोटि यो चर्चामा पनि यो रह्यो चिडियाखानाको कुरा। जस्तो तपाईँको गोदावरी 3 मा चिडियाखाना आवश्यक कि अरू केही त्यस्तो त्योभन्दा आवश्यक कुनै कुरा त्यस्तो छ सरकारको गौरवको योजना?
अब गौरवको योजना भन्दाखेरिमा चिडियाखाना पनि राम्रै हो, बनाउन सक्यो भने नराम्रो होइन, राम्रो हो गौरवको योजना।
नराम्रो होइन,
अब अहिले तपाईँहरूले हेर्नु भएको छ, अब एउटा डम्पिङ साइट बनिएको छ, फोहोर मैला व्यवस्थापन निर्माण कार्यमा छ, त्यो पनि लगभग 70% काम सुरु गरेको छ।
फोहोर मैला व्यवस्थापन के निर्माण कार्यमा छ।
म यो बारेमा अब म त्यही पार्टीको भएर अलिकति बोल्न गाह्रो हुन्छ। म यो बारेमा गोदावरी नगरपालिकाको नगर प्रमुख वीरेन्द्र भट्टलाई म सलाम गर्न चाहन्छु। उसले रात दिन खटेर एक दिन पनि उसले नगरमा नबसिकन उसले त्यो आलोचना खेप्दा खेप्दै नगर प्रमुख नगरमा बस्दैन भनेर उसलाई आलोचना आएको बेलामा पनि त्यस्ता आलोचनाहरूलाई पचाएर भए पनि उसले यो आवश्यक चिज हो, यसमा मैले लाग्नुपर्छ भनेर अहोरात खटेर अहिले झन्डै झन्डै 70% काम पुरा भएको छ। करिब करिब झन्डै झन्डै 1 किलोमिटर बाटो पनि पिच भयो, त्यहाँ पुग्ने बाटो पनि पिच भयो, जनताको प्लस त्यो बाटो पनि त्यो उसले भइरहेछ। त्यो पनि एउटा गौरवको योजना हो। त्यो सफल हुनु, पुरा हुनु भनेको त्यो पनि राम्रै हो। अनि अर्को चिडियाखानाको बारेमा कुरा गर्दा बनाउँछौँ हामी, जहाँसम्म लाग्छ हामी बनाउँछौँ। यो पनि राम्रो हो, पर्यटकीय क्षेत्र हो। त्यसपछि गएर त्यहाँको विकास, त्यहाँको जनताले चाहिँ रोजगार पाउने चाहिँ पाटो भएको हुनाले हामी चाहिँ जहाँसम्म त्यसमा लाग्छौँ, हुन्छ होला।
जस्तो गोदावरी 3 मा चिडियाखानाको कुरा गर्नुभयो, फोहोर मैला व्यवस्थापन पनि त्यहाँ निर्माण भइरहेछ। जस्तो अर्को कुरा यो राजधानी पनि बन्ने भन्ने चर्चा छ गोदावरी 3 मा।
अब राजधानीको त तपाईँले मलाई सोधिहाल्नुभयो, अब अहिले 74देखि सुरुवात हो, कहिलेकाहीँ कहिलेकाहीँ भन्छ, अब बन्नुपर्ने त्यही हो।
जस्तो तपाईँ स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, तपाईँहरूसँग कोही समन्वय गरेर यहाँ राजधानीका लागि ठिक हुन्छ कि कोही अध्ययनका लागि अहिलेसम्म आएको अवस्था हो?
राजधानीको लागि त त्यही हो, राजधानी चाहिँ प्रस्तावित गोदावरी नै हो, त्यहाँभन्दा अलावा राजधानीको प्रस्तावित आएको छैन।
प्रस्तावित गोदावरी।
अब अहिले धनगढीबाट सर्यो भने गोदावरी नै हो, गोदावरी नै हो राजधानी।
जस्तो अर्को कुरा यो एउटा कुरा त हामी विकास निर्माणका काम गरिरहेछौँ, अनि हाम्रो वन पनि धेरै विनाश भइरहेछ भन्ने छ तपाईँको वडाको सवालको कुरा।
हाम्रो वडामा अहिले त वन विनाश छैन,
बिचमा त अतिक्रमण थियो, त्यो अतिक्रमण पनि हटायो।
अतिक्रमण भयो, हामीले हटायौँ, नगरपालिका प्लस जिल्ला वन सबै लागेर हामीले हटायौँ गत साल।
हजुर।
गत साल चाहिँ लगभग लगभग 100-150 छाप्राहरू बनेका थिए, हामी सबै हटायौँ। अहिले चाहिँ छैन, वन अतिक्रमण छैन।
जस्तो अब नयाँ आर्थिक वर्ष नजिकिँदैछ, नयाँ आर्थिक वर्षमा चाहिँ तपाईँले के के कुरालाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, के के कुरा गर्दै हुनुहुन्छ, के के कुरालाई प्राथमिकतामा राखेर अगाडि बढ्दै हुनुहुन्छ?
अब हाम्रो नयाँ आर्थिक वर्ष त्यही त हो नि, अब के शिक्षा, स्वास्थ्य, खानेपानी यी मूलभूत कुरा यिनीहरूलाई हामीले पुरा गर्नुपर्छ। अनि त्यसपछि अब ती हुन्। अब यो चिडियाखानाकै कुरा गरौँ, हामीले कसरी बनाउने भन्ने सोच हो।
अब यो त सायद डम्पिङलाई त हामीले त्यति बोल्नु पर्दैन होला, डम्पिङ साइट त तयार भइहाल्छ। चिडियाखाना यस्ता अब धेरैजसो हाम्रो वडामा अस्पतालकै कुरा गर्दा यो यही मेयरले धाइ धाइ गर्न अहिलेसम्म दरबन्दीवाला 3 जना डाक्टर थियो, त्यहाँ एक पनि थिएन, 3 जना डाक्टर लिएर राखेको छ। यो अस्पतालको स्तरोन्नति कसरी हुने, यसलाई प्रादेशिक अस्पताल कसरी बनाउने, यसलाई प्रादेशिक अस्पताल बनाउनु पर्ने हुन्छ, कसरी बनाउनु पर्ने, त्यस्ता हाम्रा योजनाहरू ती छन्। अबका दिनका योजनाहरू।
अनि अर्को कुरा अध्यक्षज्यू, जस्तो यो हाम्रो तीन तहका सरकार छन्, तपाईँहरू एकदम जनताको नजिक रहेर तपाईँहरू काम गर्नुहुन्छ, जनताका गुनासा बढी तपाईँहरू कहाँ आउँछन्, जनताका बढी गाली पनि तपाईँहरू सुन्नुहुन्छ। जस्तो तपाईँभन्दा माथिल्ला सरकार, प्रदेश सरकार, सङ्घ सरकारसँग स्थानीय जनप्रतिनिधि, एउटा वाडाको जनप्रतिनिधिको कतिको समन्वय हुन्छ, तपाईँहरूलाई कस्तो प्रकारको रेस्पोन्स आउँछ माथिल्ला सरकारहरूबाट?
अब हामीले उहाँलाई ठिकै हो प्रदेश अथवा सङ्घमा हामीले कुरा गऱ्यौँ भने अब हुन्छ, हाम्राहरूले गर्न सकिने काम हामी गर्छौँ, तपाईँहरू योजनाहरू मुख्य योजनाहरू छाँटेर ल्याउनुहोस्, त्यसपछि गर्छौँ, सकिने काम गर्छौँ। स्थिति तपाईँलाई थाहा नै छ, हामीले भनिरहनु पर्दैन, आर्थिक मन्दी यस्तो छ, बजेटको हालत यस्तो छ, र पनि नभई नहुने योजनाहरूलाई चाहिँ तपाईँहरू छनौट गर्नुहोला, हामी त्यसमा साथ दिन्छौँ भनेर भन्छन्।
यो एक प्रकारको एउटा कुरा के सुनिन्छ भने प्रदेश सरकारका योजनामा स्थानीय तहका जनप्रतिनिधिहरूलाई थाहा हुँदैन,
अब कुनै कुनै योजना त्यस्ता पनि होलान्,
झ्यालबाट आएका योजना भन्ने पनि चर्चा छ एकचोटि।
अब त्यो होलान्, त्यो विषय मैले बोलिनँ,
जस्तो अर्को प्रसङ्ग अध्यक्षज्यू, स्थानीय तह सञ्चालन ऐनले तपाईँ स्थानीय तहका जनप्रतिनिधिहरूलाई काम गर्न के कस्तो चुनौतीहरू छन्, तपाईँले के कस्ता चुनौतीहरू भोगिरहनु?
अब चुनौती त के छ भन्नुहुन्छ भने चुनौती धेरै छन्। अब हामी भोट माग्न गयौँ, हजुरले खानेपानी भन्नुभयो, उहाँले चाहिँ शिक्षा भन्नुभयो, अर्को साथीले केही भन्यो, हुन्छ हामी गरौँला नि भन्यो। त्यति बेला भोट चाहियो हामीलाई। अब जनताका इच्छा र आकाङ्क्षाहरू धेरै छन्, अब ती पद परिपूर्ति गर्न सकिँदैनन्, थोरै मात्रामा गर्न सके। हामीले 100 शब्द बोलेर आएका छौँ भने हामीले मुस्किलले 25वटा हामीले पुरा गरेका छौँ त्यो स्थितिअनुसार। त्यसैले उहाँहरूले हामीलाई नै भन्ने हो, ए मेरो ठाउँमा बोरिङ भएन, ए मेरोमा बाटो ग्राबिल भएन, ए मेरोमा कालोपत्रे भएन, हामीलाई नै हो भन्ने। अरू हामीलाई भन्नु, तपाईँको कुरा सुनौला, तपाईँको समस्याहरूलाई बुझौँला र तपाईँको समस्यासँग लडौँला भनेर त हामी आएका हौँ। त्यसैले हामी के भन्छौँ भने हुन्छ, हामी गर्न सक्नेसम्म गर्छौँ, नसक्ने भने यो वर्ष नभए अर्को वर्ष हुन्छ होला, हजुरहरूसँग हात जोडे नआत्तिनुहोस्, हामी गर्छौँ भनेर भन्छौँ। समस्या त छन् हजुर, चुनौती त धेरै छन्, धेरै चुनौती छन्। त्यसैले अब ती पार गर्दै जाँदा कसैको चित्त बुझ्छ होला, कसैको बुझ्दैन होला।
जस्तो अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। जस्तो नगर प्रमुख तपाईँको वाडाबाटै उहाँको तपाईँको वाडामै उहाँको घर हो होइन? नगर प्रमुखले त वाडा नम्बर 3 लाई चाहिँ कतिको प्राथमिकतामा राख्नु भएको छ विकास निर्माणका कुरामा, अन्य कुरामा कसरी?
मैले एउटा कुरा के भन्यो भने नगर प्रमुखले चाहिँ 12वटै वडालाई समान रूपले हेरेको छ। 3 नम्बर वडाको म हुँ, 3 नम्बर वडालाई बढी प्राथमिकता दिनुपर्छ भनेर उहाँले भन्नुभएको छैन। नगर प्रमुखले 12वटै वडालाई सबैको ध्येय त्यो छ, सबैको नजर चाहिँ त्यो हो, पक्कै हो। हजुरको पनि नगर प्रमुख 3 नम्बर वडाको मान्छे र 3 नम्बर वडालाई धेरै उसले गर्यो होला, होइन, उसको नजरमा 12वटै वडा बराबर छ, बराबरै छ।
जस्तो अब अन्त्यमा तपाईँको वाडावासीलाई लगायत नगरवासीलाई तपाईँको एउटा सन्देश राखिदिनुहोस्, तपाईँको आफ्नो सन्देश राखिदिनुहोस् वाडावासीलाई।
मेरो सन्देश भन्नाले मैले वडावासीलाई म धन्यवाद दिन चाहन्छु, उहाँले मलाई यहाँ पुर्याउनु भयो, चुनाव जिताउनु भयो, ल तैँले केही यसले केही गर्छ भनेर उहाँले आश गर्नुभएको थियो, म प्रति आश पनि गरेको थियो वडा प्रतिनिधिहरूले, र त्यो आश अनुसार मैले के कति सकेँ र बाँकी म एउटा म वडालाई 3 नम्बर वडालाई म जहाँसम्म म निस्किन, त्यहाँबाट निस्किन्जेल अझै मेरो 3 वर्ष बाँकी छ, म नमुनाको रूपमा वडा नम्बर 3 लाई नमुनाको रूपमा पहिचान गरेर निकाल्ने म 3 नम्बर वडावासीहरूसँग म यो बाचा गर्न चाहन्छु र म गर्नेछु, जहाँसम्म चाहिँ यसरी गर्छु। र वडावासीहरूले धैर्यताका साथ रहिदियो भने सम्पूर्ण कुराहरू अब हुन त हजुरहरूको टाइम छोटो भइसक्यो भन्नुभयो, हुन त के हुन्छ भने 3टा कुरा कहिले पनि पूर्ति हुँदैनन् पत्रकार महोदय। एउटा बाटो ग्रेभिल, बिजुली, खानेपानी, यो 3टा कुरा कहिले पुरा हुँदैनन्। अब जग्गा खण्डीकरण हुँदैछ, प्लटिङ हुँदैछ, अब अहिले मैले 2 बिघा प्लटिङ गरेँ, अब त्यहाँ त बिजुली पनि छैन, बाटो पनि छैन, खानेपानी पनि छैन।
र पनि अब यदि त्यहाँबाट बचियो भने 3 नम्बर वडामा अबको 2 वर्षभित्र कालोपत्रे भएको टोटल रोड मिल्नेछ, ग्राभेलको आवश्यकता पर्ने छैन, खानेपानी चाहिने भरपुर पाउनेछन् त्यहाँका जनताहरूले, विद्यालयका संरचनाहरू भौतिक संरचनाहरू पूर्ण हुनेछन्। उदाहरणको लागि अहिले पनि ग्वासी माविमा 4 कोठे भवन हालेको छु, गत नवज्योतिमा 4 कोठे भवन हालेको थिएँ, अहिले 4 कोठे ग्वासी माविमा हालेको छु। मेरो वडामा 4वटा विद्यालय हो, दुईवटा विद्यालयसँग भौतिक संरचना छ, आवश्यकता छैन अहिलेको लागि। दुईवटा विद्यालयमा गत 4 कोठे भवन नवज्योतिमा र अहिले 4 कोठे भवन ग्वासी माविमा हालेको छु। त्योले विद्यालय प्लस खानेपानी र बाटाहरू चाहिँ परिपूर्ण हुनेछन् अबको 3 वर्षभित्र।
कार्यक्रम सक्दा सक्दै एउटा छोटो प्रश्न राखिहालेँ। त मोहना नदीमा तपाईँ वार्ड नम्बर 3 र 3मा यो मोहना नदीमा एउटा पुलको आवश्यकता छ। तपाईँले एउटा काठे पुल त बनाउनु भएको छ, अस्थायी पुल बनाउनु भएको छ। त्यहाँका स्थानीयहरूले हाम्रो यहाँ पुल कहिले बन्छ कहिले बन्छ भनेर पटक पटक सोधिरहन्छ।
हो एकदम
यसका लागि यो के हुँदैछ?
यो माननीय वीरबहादुर बलारीज्यूले अहिले साल 1 करोड हालेको छ, 1 करोड पैसा हालेको छ। लगभग त्यो चाहिँ अब त्यो पुल तयार हुन्जेलसम्म अर्को पालि गएर उहाँको मुखारबिन्दुबाट सुनेको थियो 10 करोड लाग्छ होला यो पुलमा, मैले व्यवस्था गरेर सुरुवात गर्नुहोस्, यो पुल 2 वर्षमा म अर्को पटक मैले चाहिँ त्यो दमौरा आउँदा म त्यो गाडी पुलमा भएर आउनेछु भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको
कार्यक्रममा उपस्थित भइदिनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
छ। मलाई पनि यो कार्यक्रममा बोलाएर मेरा शब्दहरू मेरा जनतामाझ पुर्याउने सहयोग गर्नुभएकोमा यहाँहरूप्रति धन्यवाद।
दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। कार्यक्रमप्रति सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रममा उपस्थित भइदिनु भएकोमा गोदावरी नगरपालिका वडा नम्बर 3 का अध्यक्ष तेजराज अवस्थीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राजन जयगढी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।